दसैँ भन्नु बित्तिकै दीपक राज गिरीलाई के याद आउँछ?
6 क्लासमा पढ्थेँ। अनि त्यो खसीसँग स्कुलबाट आएर खेल्दा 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 मेरो खसीसँग प्रेम भयो। अनि त्यो खसी अष्टमीको दिन काट्दाखेरि एकदमै म रोएँ, एकदम स्याड भयो। टिका लाएर दिएको 100 100 5-5 रुपियाँले भएको 100 रुपियाँको भ्यालु अहिले करोड रुपियाँमा कहाँ छ? तर अब बच्चाहरूमा त जन्मियो त्यो टिका पनि ड्याड यो टिका लगाइदियो भनेर त्यो स्क्रिनबाटै टिका लगाइदियो भन्ला जस्तो होइन, अब यो फोनमै टिका लगाइदियो भन्ला जस्तो, आम बिजी भन्छ, कोठैमा बस्छ।
I'm very busy भनेर होइन,
छैन छैन, यो जेनेरेसन के अर्कै टाइपको आएको छ।
ब्याक टु ब्याक हिट, पैसा धेरै कमाइरहनु भएको छ, अब आकाशमा पुगिसकेको छ भन्ने कुरा पनि आउँछ। दोस्रो
त्यो अग्लो घर भएको मान्छे हेर्नु, त्यसको थुतुनो देख्ने बित्तिकै रिस उठ्छ है। एक नम्बर केही नभए पनि हेर्न हिँड्दा पनि यस्तो गरेर हिँड्छ, गाडी पनि कस्तो राख्छ, यस्तो आँखा तरेर हिँड्छ। मलाई लाग्छ मैले बनाएको अहिलेसम्म फिल्महरूमा सबैभन्दा राम्रो ट्रेलर यो सिनेमाको छ। अहिले हामीले बुद्ध भगवान्को फोटो राखेर होइन राखेर गऱ्यो भने पनि त्यहाँ गाली नै आउँछ।
गाली नगर्नु भन्नुपर्छ।
योपालि ट्रेलर पनि गीत पनि हो। अनि भनेपछि यो गफ रहेछ त, अर्ग्यानिक गर भन्ने सब गफ रहेछ।
नमस्कार, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ, म सौरभ महर्जन र फिल्मी नेपालमा आज हामी कुराकानी गर्नुको लागि मसँग उहाँलाई अब डिस्क्राइब गर्न, इन्ट्रोड्युस गर्न I have many adjective होइन, because उहाँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ। सो समअप गरेर म उहाँलाई एउटा क्रिएटिभ पर्सन भन्न चाहन्छु। I have Deepak Raj Giri. दाई, स्वागत छ तपाईँलाई।
Thank you very much, सबैलाई नमस्ते।
हजुर, मैले सही भने नि होइन, अब तपाईँलाई एउटा मात्र एडजेक्टिभले डिस्क्राइब गर्यो भने फेयर हुँदैन। So you are overall a creative person. मैले I think ठिकै भने जस्तो लाग्छ।
सब मलाई म आफू भन्दैन, यो भन्ने नै अरूले हो।
हजुर
म को हुँ म भन्ने होइन, तपाईँहरूले भन्ने हो, त्यो भन्नुभयो।
हजुर, होइन, यो त एकदमै राइट पनि हो, because तपाईँले आफ्नो कामले यत्रो वर्षदेखि होइन तपाईँको क्रिएटिभ वर्कले देखाइरहनु भएको छ। So you are a creative person. Different different फिल्ममा तपाईँको क्रिएटिभिटी देखि नै रहेछौँ हामीले। दसैँको शुभकामना पहिलो फर्स्ट अफ अल त दाइलाई।
Thank you very much. अनि सबै मेरो दर्शकहरू, आदरणीय दर्शकहरू, मलाई जसले माया गर्नुहुन्छ, जसले मलाई गाली गर्नुहुन्छ, सबैलाई म नमस्कार। विजयदशमी तपाईँको राम्रो होस्, सुखमय होस्।
हजुर, सो हामी अब मुभीको छ माया सबैको पनि कुरा गर्छौँ र सिन्स दसैँ पनि नजिकै छ, सो हामी दसैँ पनि केही स्पेसल कुरा गर्छौँ होइन। छ माया सबैकोबाट सुरु गरौँ, किनभने अब एकदमै नजिकै छ, कस्तो के कस्तो दिमागमा आइरहेको छ, रिभ्यू कस्तो आइरहेको छ। दाइ, यो रिभ्यूको कुरामा जोड्न चाहेँ, ट्रेलर आउट भयो होइन, ट्रेलर आउट भइसकेपछि हाम्रो तपाईँको पहिलाको मुभीभन्दा यो यसमा चाहिँ अलिक धेरै नेगेटिभ कमेन्ट आएको जस्तो कुराहरू आइरहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
होइन होइन, हरेक तपाईँले चेक गर्नुभयो भने इनिसियल्ली सबैमा हाम्रै नेगेटिभै आउँछ। तपाईँको अस्ति छक्का पन्जा 2ले अब यस्तो रेकर्ड ब्रेकिङ भ्युज पायो, हाम्रो छक्का पन्जा 1को भन्दा पनि बढी भ्युज पायो, त्यहाँ पनि सबभन्दा पहिला गाली नै हो। एक थरी चाहिँ मलाई एकदम धेरै माया गर्ने मान्छे हुनुहुन्छ, उहाँहरू सुरुमा इनिसियली गाली गर्नुहुन्छ। छक्का पन्जा 3को टेलरले त झन् यो बच्चा जस्तो टेलर के बनाएको भनेको थियो, याद गर्नु होला। जब सिनेमा चल्यो त्यो टेलर राम्रो हुन थाल्यो। अब होपफुली यो पनि त्यस्तै हो। मलाई लाग्छ मैले बनाएको अहिलेसम्म फिल्महरूमा सबैभन्दा राम्रो ट्रेलर यो सिनेमाको छ, किन यो कन्टेन्ट ओरिएन्टेड छ, सिनेमा जस्तो लाग्छ भन्ने कमेन्ट पाएको छु मैले। अब म यो दुइटै बिचमा बसेर अब जहाँसम्म गाली छ मैले भने, तपाईँले हाम्रो युट्युबको हिस्ट्री हेर्नुभयो भने हामीले जे पोस्ट गरे पनि पहिलो र दोस्रो दिन त गाली नै हो। अहिले हामीले बुद्ध भगवान्को फोटो राखेर होइन राखेर गऱ्यो भने पनि त्यहाँ गाली नै आउँछ।
गाली नगर्नु भन्नुपर्छ।
त्यस कारण त्यसलाई चाहिँ म उयो राख्दिनँ, त्यो माया हो।
अब ट्रेलर हेरेर जस्तै म यतिकै कमेन्ट पढ्दै गर्दाखेरि चाहिँ एकदम कन्फ्युजिङ ट्रेलर छ। हुन त तपाईँहरूको फोटो नै लाइक केही लास्टमा आएर केही हुन्छ नि ट्विस्ट नभइकन त दीपक राज गिरीको स्क्रिप्ट अधुरो हुन्छ होइन, पक्कै पनि केही छ हामीलाई थाहा छ, बट स्टिल साधारण दर्शकले हेर्दाखेरि चाहिँ बुझिएन भन्ने खालको पनि मैले पढिरहेको थिएँ कि कन्फ्युजन छ भनेर।
हजुर
त्यो ट्रेलर भनेको लाइक त्यसरी नै बनाउने खोज्नु भयो कि त्यो बन्दा बन्द त्यस्तो भयो?
होइन, कुनै पनि चिज अब होइन, हामी त अलिकति कन्फ्युजै राख्छौँ, किन ट्रेलर भनेको 3 मिनटमा सिनेमाको एउटा लुक मात्र फाल्ने हो, सिनेमा के हो। अब कतिले चाहिँ what is about के होइन, के को बा यो देखाउँछ, कतिले यो हिडन राख्छ। अझ म त भन्छु हाम्रो पछिल्लो फिल्महरूभन्दा अलिक बढी देखाएको छ यसमा होइन, एउटा एज ग्याप लभ स्टोरी देखाएको छ, फ्यामिली प्रब्लम देखाएको छ, पोलिटिक्स छ। तर सबै कुरा मलाई चाहिँ के लाग्छ भने हाम्रो मान्यता चाहिँ सबै कुरा खोलेर फिल्ममा हेर्न मजा आउँछ।
मजा आउँदैन।
कङ्ग्रेचुलेसन दाई, बिच बिचमा छ माया सबैको बिच बिचमा गीत यस्तो म्यासिभ हिट भइसकेको छ होइन, एकदम रमाइलो लाग्यो गीत हेर्दा पनि, एकदमै मजा लाग्यो, फिडब्याक पनि राम्रो आइरहेछ। र म चाहिँ सोच्दै थिएँ यसपालि कुनै पनि कन्ट्रोभर्सी आएन है भन्दा भन्दा ब्याउने कुरोमा चाहिँ कन्ट्रोभर्सी आइ नै हाल्यो कि अब होइन।
अहिले
अघि मैले सोधेँ केदार दाईलाई, दिपा दिदीलाई, दिपा दिदीले चाहिँ पुरा गुनासो देख्ने यिनीहरू नै हो, यिनीहरूलाई नै सोध भन्दै हुनुहुन्थ्यो होइन। अब कुरा त क्लियर भइसकेको छ, तर अब कस्तो कस्तो रिभ्यू आइरहेछ, के भइरहेछ यसको भनिदिनुहोस् न।
होइन, राम्रो कुरा हो। कन्ट्रोभर्सी र दीपक जोडिया हुन्छ एक नम्बर। अनि अर्को चाहिँ के अब मैले चाहेको चाहिँ खासमा के छ भने योपालि एकदम अर्ग्यानिक टेलर, अर्ग्यानिक गीत पनि अर्ग्यानिक गीत छ, अर्ग्यानिक एकदम अर्ग्यानिक वेमा जाऊँ, सोझो तरिकाले जाऊँ भनेर त्यस्तै नै गरिरहेको थियो।
सोझो तरिकाले
तर फिल्म फर्टर्निटीमा के कुरा हुन थाल्यो भने योपालि छैन होइन, तपाईँ सुन्नु मलाई, योपालि टेलर पनि गीत पनि हो।
हो।
अनि भनेपछि यो गफ रहेछ त, अर्ग्यानिक गर भन्ने सब गफ रहेछ हो, मान्छे यस्तै चटपटाइ चाहने रहेछ, त्यो हामीलाई फिल पनि भयो। अनि हामीले के भन्यो भने ल हेरौँ त भनेर भगवान् कृपाले यो गीत निकालेको, यो गीत त अब यो गीतले अरू सबै प्रमोसन केही पनि गर्नु पर्दैन, घरमा बसे हुन्छ भन्ने जस्तो बनाइदियो।
अब दाइले कन्ट्रोभर्सी र दीपक राज गिरी एकदम सँगसँगै भन्नुभयो होइन, आरोप पनि कति लाग्ने हो दाइ हजुरलाई? एकदम धेरै आरोप लाग्छ। फर्स्ट आरोप म के भन्छु भने केही कन्ट्रोभर्सी गर्नु न्युजमा आउनको लागि केही गर्दैन दीपक राज गिरी, स्टेटस लेख्छ भन्छ, कति करेक्ट हो कि हो कि?
त्यो त हो, मेरो कुरा कहाँ लेख्ने त होइन, गएर ढोका ढोकामा भन्दै हिँड्ने होइन। मलाई के लाग्छ म लेख्छु, म फेरि अरू डराएर लेख्छन्, कन्ट्रोभर्सी आउँदैनन्, म डराउँदिनँ, कन्ट्रोभर्सी आउँछ।
हजुर।
अरूको बारेमा बोल्दिनँ म सत्य बोल्छु। तपाईँ हेर्नु, संसारभरि सत्य बोल्ने मान्छे एकदमै धेरै रिस्क जोनमा हुन्छ र मलाई यसमा दुःख यसो पनि छैन। मलाई बुझ्ने मेरो फ्यानहरूलाई थाहा छ यो दीपक भनेको मान्छे प्याच बोल्छ तर सही बोल्छ।
अनि घमण्ड एकदम ब्याक टु ब्याक हिट, पैसा धेरै कमाइरहनु भएको छ, अब आकाशमा पुगिसकेको छ भन्ने कुरा पनि आउँछ, दोस्रो आरोप के भन्न चाहनुहुन्छ?
तपाईँलाई मलाई भेटा जस्तो लाग्यो
मलाई लागेन।
र धेरैलाई लाग्दैन पनि।
लाग्दैन।
तर हाम्रो नेपालीको चाहिँ के समस्या छ भने तपाईँ आफ्नो टोलमा नि त्यो अग्लो घर भएको मान्छे हेर्नु, त्यसको थुतुनो देख्ने बित्तिकै रिस उठ्छ है, त्यसको घरले मेरो घाम छेकिरहेछ एक नम्बर।
छेक्यो
केही नभए पनि हेर्न हिँड्दा पनि यस्तो गरेर हिँड्छ, गाडी पनि कस्तो राख्छ, यस्तो आँखा तरेर हिँड्छ, केही कारण चाहिँदैन, यत्तिकै हुन्छ।
यत्तिकै
त्यस कारणले गर्दाखेरि अब म त भन्छु दीपक राज, मैले सधैँ भयो म धार्मिक मान्छे छु, महाभारतको एकदमै धेरै फलो गर्छु। अनि त्यहाँ एउटा कृष्ण भगवान्ले भन्नुभएको छ, जुन दिन तिमीमा घमण्ड पलायो त्यो दिन तिम्रो अन्त्यको सुरुवात भयो होइन, अब चाहिँ लामो छैन तिम्रो करियर।
हजुर।
मैले पढाएको छु, त्यसलाई मनन गरेको छु। मैले मेरो प्रोडक्टमा कहिले पनि घमण्ड गरेको छैन। म जहिले पनि के भन्छु, यो सब भयो होइन, how did because of God. म सबै चिज भगवान्लाई समर्पित गर्छु, म केही होइन। मैले त कलम मात्र समातेको हुँ, अक्षर मात्र लेखेको हुँ, भाव त भगवान्ले दिएको हो मलाई। यो अनसिन पावर छ मसँग होइन, त्यो स्ट्रेन्थ छ मसँग। सो हामी here भन्छु म, मतलब मसँग त्यो लेभलको घमण्ड छैन। तर फेरि म त क्लियर गर्न पनि चाहन्न कि
चाहँदिनँ कि मलाई तपाईँलाई माया गर्ने मान्छेले थाहा छ तपाईँलाई, तपाईँ कस्तो हुनुहुन्छ भनेर।
मलाई बुझ्नु, मलाई हेट गर्नुहोस् गर्नुहोस्, मलाई लभ गर्नुहोस् गर्नुहोस्।
सबैजना मान्छे तपाईँसँग भए त क्या चिल हुन्थ्यो हुन्छ नि, लाइक डिप्रेसन भन्ने चिजै हुँदैन थियो कि के थाहा, मान्छेलाई रिस रागेको हुँदैन थियो कि होइन?
मेरो ग्रुपमा सोध्नु होला, कति मान्छेहरू आत्तिएर आउँछ, डराएर गरेर आउँछ, चिल चिल नो प्रब्लम।
ओके, यसपालि अब केकीजीसँग जोडी कतिको मन पराइरहेको भएको छ दर्शकले?
अब दर्शक, त्यो त दर्शकको कुरा हो होइन, मैले भन्न सक्दिनँ। तर मलाई चाहिँ मन परेको छ, दर्शकलाई के के छ होइन। मलाई चाहिँ अब यो केकीको एक्टिङ स्किल एकदम राम्रो छ ऊ एकदमै, अनि त्यसपछि राम्रै छ, अब ठिकै छ। तर हेर्न लागेपछि हेरिरहेपछि एकदमै झन् झन् राम्री, झन् झन् राम्री छ, क्युट छ, अनि मिठो बोल्छ उसले, अब संस्कारी छ, उसको बुवा पनि एक्टरै हुनुहुन्छ, त्यस कारणले गर्दा राम्रो भयो।
ओ क्युट है। ओके, ठिक छ। सो अब दसैँ पनि नजिक छ होइन, लगभग यो इन्टरभ्यू आउँदै गर्दा दसैँको टाइमै हुन्छ होला, त्यही कारण हामी दसैँ पनि केही कुरा गरौँ। दसैँ भन्नु बित्तिकै दीपक राज गिरीलाई के याद आउँछ? जस्तै कसैलाई बच्चाको बेलाको याद आउँछ, कसैलाई के याद आउँछ, हजुरलाई चाहिँ के याद आउँछ?
दसैँ भन्ने बित्तिकै 98%लाई त बच्चा याद आउँछ, किनभने बच्चामा प्रेसर हुँदैन। अन्त म क्यालेन्डरमा चिन्ह लाएर दसैँ कहिले भनेर पहिलेदेखि नै बिदा कहिले, स्कुल कहिलेदेखि बिदा, कहिलेदेखि बिदा, अब 3 दिन बाँकी, अब 2 दिन बाँकी, काउन्टडाउन सुरु हुन्थ्यो हाम्रो रियल काउन्टडाउन।
बिदा, दसैँको बिदा झन् मेन।
अनि बच्चामा अनि एक जोर लुगा किनिदिनु हुन्थ्यो घरमा वर्षमा एकपटक दुईपटक। अनि त्यो नाना राति सुत्दाखेरि पनि लाएर सुत्ने त्यो, अनि त्यसको भ्यालु, अनि टिका लाएर दिएको 100 100 5-5 रुपियाँले भएको 100 रुपियाँको भ्यालु अहिले करोड रुपियाँमा कहाँ छ। त्यस कारणले सब चिज फिल हो, भित्र फिल गरेर कस्तो हुन्छ। अब अहिले पैसा त आयो, आनन्द आएन, छटपट्टि आयो। पहिला थोरै पैसामा पनि कस्तो रमाइलो हुन्थ्यो। अब यी चिजहरूलाई मिस गरिन्छ, त्यही याद गर्छु।
सानो बेलाको अब एउटा केही चिज सम्झिनु पऱ्यो भने दसैँकै टाइमको, जस्तै आफन्तसँग होइन बुवा आमासँगको कुरा सम्झिनु पऱ्यो भने, केही मेमोरी सेयर गर्नु पऱ्यो भने दसैँको रिलेटेड।
धेरै कुरा छ, मैले एउटा ठाउँ भनेको पनि छु। अब एक साल चाहिँ बुवाले खसी लिएर आउनुभयो होइन। खसी त्यो बेलामा कहिलेकाहीँ 15 दिन 20 दिन एक महिना अगाडि किनेर ल्याउने गर्थ्यो क्या। एक महिना अगाडि किनेर लिएर आउनुभयो एउटा राम्रो खसी। म स्कुल पढ्थेँ सायद त्यो 5-6 क्लासमा पढ्थेँ। अनि त्यो खसीसँग स्कुलबाट आएर खेल्दा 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 मेरो खसीसँग प्रेम भयो। हेर्नु एकदमै एट्याचमेन्ट भयो। बिहान उठ्ने बित्तिकै खसीको कान समात्ने गर्ने गर्ने। अनि त्यो खसी अष्टमीको दिन काट्दाखेरि एकदमै म रोएँ, एकदम स्याड भयो, एकदम फिल भयो। अनि ओहो भने जस्तो भयो। त्यो कुरा मलाई सधैँ याद भइरहन्छ।
हजुर, दसैँको टिका लगाएर सबसे धेरै पैसा कति पाउनु भएको थियो सानो बेलामा?
सानो बेलामा त पाउने त्यही त हो नि, 100 रुपियाँ पाएको सबभन्दा बढी, सबभन्दा बढी।
के गर्छु भने चाहिँ दिमागमा आउँथ्यो त्यो बच्चा बेलाको नि तपाईँको बाल्यकालमा जाँदाखेरि?
ए त्यो बेला त मोमो खान्छु भन्थ्यो। त्यो पहिला मोमो एकदम मोमो लभर थिएँ म, पछि अब भेजिटेरियन भएपछि छोडेँ।
हजुर हजुर,
मोमो एकदमै मन पर्थ्यो। अनि मोमो खान्छु, मोमो कति 5 प्लेट खान्छु भन्ने।
त्यति बेला आउँथ्यो भने होइन। हजुर, सो अहिले चाहिँ अब तपाईँ अघि भने जस्तो अब अहिले दसैँ भन्दाखेरि चाहिँ एउटा रेस्पोन्सिबिलिटी आउँछ तपाईँलाई, किनभने अब तपाईँको फ्यामिली छ, बच्चा होइन, सबै भन्दाखेरि अब म रमाइलो भन्दा मेरो बच्चा रमाइलो गर्छ, मैले के गर्नुपर्छ भन्ने तपाईँलाई पक्कै पनि आउँछ होला। अहिले चाहिँ दसैँ टाइममा कतिको तपाईँ भनौँ न फ्यामिली टाइम दिनुहुन्छ अनि कतिको के चाहिँ गर्नुहुन्छ दसैँमा?
दसैँमा त यो
मुभी त मेन अब
कतिवटा दसैँ भइसक्यो हलमा नै गएर बस्नु परेको। हलमा भदौमा चलेको फिल्म पनि असोज दसैँमा गयो, छक्का पन्जा जानु पऱ्यो।
जाने पनि
अनि दसैँमा चलेको दसैँमा भइहाल्यो छक्का पन्जा 2, अनि घटस्थापना चलेको त्यो हरेक 3 साल भइसक्यो लगातार हलमै बस्नु परेको थियो।
हजुर,
यो पटक चाहिँ साथीभाइको मायाले दसैँमा जानु परेन, दसैँ पछाडि फिल्म आएको छ।
पछाडि फिल्म।
अनि त्यस कारणले गर्दाखेरि यो पालि चाहिँ अलिकता परिवारसँग बसेर रमाइलो गर्छु।
हजुर, सो अब दसैँको कुरा पनि भइ नै हाल्यो होइन। अब दसैँको कुरा निस्दाखेरि मलाई अब के जोड्नु मलाई भन्दाखेरि चाहिँ अब अघि तपाईँ भने जस्तो त आफू बच्चा हुँदाखेरि चाहिँ तपाईँले अब इन्ट्रेस्ट हुन्छ नि त, यति दक्षिणा आउँछ, यति लुगा, यति हुँदा तपाईँको छोराछोरीलाई चाहिँ होइन त्यस्तो एक्साइटमेन्ट तपाईँ त्यो जेनेरेसन ग्याप देख्नुभयो उहाँहरूमा त्यस्तो एक्साइटमेन्ट थियो उहाँ सानो हुँदाखेरि, उहाँहरू सानो हुँदाखेरि?
बच्चा बेला उनीहरूको अलिअलि थियो, तर अब बच्चाहरूमा त जन्मियो त्यो टिका पनि ड्याड यो टिका लगाइदियो भनेर त्यो स्क्रिनबाटै टिका लगाइदियो भन्ला जस्तो होइन, अब यो फोनमै टिका लगाइदियो भन्ला जस्तो, आम बिजी भन्छ, कोठैमा बस्छ।
I'm very busy भनेर होइन?
छैन छैन, यो जेनेरेसन के आएको अर्कै टाइपको आएको छ।
हजुर,
यो चाहिँ यो ग्याजेटहरूसँग बढी खेल्ने आयो क्या यो जेनेरेसन। हाम्रो पालामा केही थिएन, मोबाइल थिएन, केही थिएन, यो क्यामेरा व्यामेरा केही पनि थिएन।
केही थिएन। ओके,
त्यस कारणले गर्दा अब त्यो बेलाको दसैँ र योमा फरक छ।
फ्यामिलीबाट कहिले कम्प्लेन, जस्तै अब कम्प्लेन त अन्डरस्ट्यान्डिङ हुन्छ, बट स्टिल एउटा अब दसैँमा सबैजना हाम्रो महान चाड, सँगै बस्ने सँगै खाने भन्ने हुन्छ होइन, जस्तै मेन खाँदाखेरि पनि तपाईँ नहुँदाखेरिको त्यो कहिले कम्प्लेन आउँछ फ्यामिलीबाट, हजुरको वाइफबाट, बच्चाहरूबाट?
बानी भइसक्यो उनीहरूलाई, अब उनीहरूलाई बानी भइसक्यो, उनीहरूलाई बुझिसक्यो एक्टर भनेपछि अब म कलाकार भएपछि म मेरो परिवार भनेको दर्शक हो एक number.
सुरु सुरुमा त हुन्थ्यो।
To entertain people is my first duty, first job. After that my family, my friends, त्यो मात्रै। त्यस कारणले गर्दाखेरि म चाहिँ मेरो वाइफले पनि त्यो फिल गरिसक्यो कि यो सबभन्दा बढी दर्शक र उसलाई बढी भ्यालु गर्छ।
हजुर हजुर,
अनि सकेसम्म अब थोरै उनीहरूले, मैले भने तिमी सेलिब्रिटीको श्रीमती हुनुको फाइदा पनि छ, बेफाइदा पनि छ
तपाईँ त्यस्तो भन्नुहुन्छ उहाँलाई?
भन्छु।
ओके, सो बुझाउन गाह्रो छैन भन्नु पऱ्यो।
छैन छैन, एकदमै अन्डरस्ट्यान्डिङ छ फेरि त्यो त फेरि मेरो त त्यो फेरि मेरो वाइफको अन्डरस्ट्यान्डिङ लेभल त फेरि त्यो संसारमा कुनै महिलाको पनि हुन सक्दैन।
त्यही भएर पनि तपाईँ भन्नु मिल्छ त, तपाईँ मतलब दीपक राज गिरी यहाँसम्म पुग्नुमा तपाईँको वाइफको हात छ भनेर।
हात होइन, उसको खुट्टा, उसको दिमाग सब छ।
सही, यस, सबैजना तपाईँ जस्तो हुनुपर्छ त्यस्तो।
म त्यस्तो छैन, म मेरो श्रीमती त्यस्तो।
वाउ, दामी दामी। अब दाइ यही सन्दर्भमा जोड्न चाहेँ, दसैँ भन्ने बित्तिकै मिठो खाने भन्ने हुन्छ, तपाईँको फेभरेट केही मिठो तपाईँलाई के हो, मिठोको भन्नु बित्तिकै के दिमागमा आउँछ?
अहिले त भेजिटेरियन हुँ,
दिपा दिदी पनि भेजिटेरियन हुनुहुन्छ?
बेमारी भेजिटेरियन हो। अब मलाई मिठो भन्ने बित्तिकै आजकल के लाग्छ, अब दसैँमा अरू बेला अहिले त म फास्टिङमा छु, दसैँमा, अब दसैँमा त मजाले खुलेर भात खान्छु क्या,
अरू बेला खानुहुन्न?
अरू बेला त खान्न, अरू बेला खान्न, अब मोटाउँछु। अब स्क्रिनमा आउने भएपछि अलिक कन्सियस हुनुपर्छ।
तपाईँ त अति नै यङ देखिरहनु भएको छ एकदम। कति किलो घट्नुभयो?
9 केजी।
वाउ, कङ्ग्रेचुलेसन, फिट हुनु राम्रो पनि हो। So thank you so much दाइ। अब लास्टमा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई? मुभी आउँदैछ, यति धेरै माया उहाँहरूले जहिले दिनुभइरहेको छ, दसैँ पनि नजिकै छ, सबै समअप गरेर के भन्नुहुन्छ?
दसैँ आउँदैछ, सबैलाई शुभकामना छ, राम्रोसँग मनाउनुहोस्, धेरै सकेसम्म मासु नखानुहोस् र खानुहुन्छ भने नि घरमा नकाट्नुहोस्, किनेर ल्याएर खानुहोस् र खानै हुन्छ भने पनि फेसबुकमा नहाल्नुहोस्, यही भन्न चाहन्छु र तपाईँको राम्रो होस्, प्रगति होस्।
Thank you so much.